पुरस्कारबाट श्री कमल रिजालज्यू सम्मानित हुनुभएको छ र उहाँलाई यस पुरस्कारमा 1 लाख रुपियाँ राशिका साथमा सम्मान पत्र समर्पण गरिनेछ। उक्त सम्मान पत्रमा लेखिएको छ, सनातन अध्यात्म दर्शन र धर्म संस्कृतिको जागरण, संरक्षण र सम्वर्धनका लागि प्राज्ञिक रूपमा समर्पित श्री कमल रिजाललाई नै चन्द्रधन पुरस्कार समर्पण गरिएको छ।
28 वर्ष पुरा भएर 29 वर्षमा हामी टेकिरहेका छौँ। अब साहित्यिक संस्थाहरू, म पद्मजा हाई स्कुलमा 9 क्लास पढ्दाखेरि सायद 29 सालमा हुनुपर्छ, उहाँ अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर पहिलोपल्ट मैले उहाँको भाषण सुनेको।
भावी पुरस्कार 6 दशक अघिदेखि नारीहरूको स्वास्थ्य सेवा, स्वास्थ्योपचारको जागरण र विकासमा अविरल समर्पित प्रसुति विशेषज्ञ प्राध्यापक डाक्टर सरस्वती पाध्यायलाई नै भावी पुरस्कार समर्पण गरिएको छ। कुलपति इन्दिरा प्रसाई, कुलपति नरेन्द्रराज प्रसाई, सदस्य सचिव, काठमाडौँ, नेपाल, 2080 साल चैत्र 30 गते पुरस्कार प्राध्यापक डाक्टर सरस्वती पाध्यायलाई म व्यक्तिगत रूपमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
गुवाहाटी सहरका बासिन्दा हुनुहुन्छ। यस पुरस्कारमा 2 लाख रुपियाँ राशिका साथमा सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्रमा लेखिएको छ, श्रीमती स्नेहलता राईलाई समर्पित गरिएको सम्मान पत्रमा लेखिएको छ, कविता, उपन्यास, बाल साहित्य आदि सिर्जनाद्वारा। डाक्टर रिता थापा पनि यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। डाक्टर भेषबहादुर थापाका धर्मपत्नी हुनुहुन्छ उहाँ र संयोगको कुरा उहाँहरू दुईजना प्राध्यापक डाक्टर सरस्वती पाध्याय र डाक्टर रिता थापा हाई स्कुल पढ्दादेखिका साथीहरूको यहाँ चाहिँ बडो प्रेम मिलन भयो। यसमा हामीले पनि अत्यन्त हर्ष प्रकट गरेका छौँ। कार्की तथा दुर्गा कुमारी कार्कीका स्मृतिमा स्थापित भएको हो। नै 6 दशक अघिदेखि नेपालको पश्चिमाञ्चल क्षेत्रमा उच्च शिक्षाको थालनी र सम्वर्धनका लागि आजीवन समर्पित पोखराका प्राध्यापक जर्ज जोनलाई नै भूपाल दुर्गा पुरस्कार समर्पण गरिएको छ। आदरणीय